हर्क साम्पाङबाट सिकेर चाहिँ यहाँ हामी हाम्रो गाउँ आफै बनाऊ भनेर चाहिँ हर्क पार्क बनाउन लागि है सुरु गरियो है।
अब हर्क साम्पाङको जुन एउटा नयाँ एउटा अभ्यास र नयाँ एउटा नीति आएको छ, त्यसलाई चाहिँ सर्वत्र देशभरिबाट स्वागत अभिनन्दन भएकै छ। त्यसमाथि पनि हामी चाहिँ एउटा राई जातिको भएकोले गर्दाखेरि एकजना राई युवा राईले चाहिँ त्यत्रो ठुलो एउटा देशमा चाहिँ हलचली ल्याउने खालको चाहिँ शुभ कार्य सुरुवात गर्नुभएकोमा उहाँलाई हृदयबाट नै मेरो धन्यवाद छ, हाम्रो धन्यवाद छ। र हामी पनि उहाँको सिखो गरेर सही मार्गमा अगाडि बढ्नको लागि हाम्रा यहाँका चाहिँ भोलिको युवा नेतृत्व दिन सक्ने होनहार युवा कुमार साम्पाङले उहाँको चाहिँ फलोवर भएर चाहिँ हिँड्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको पनि कार्यकालको सफलताको कामना गर्दछु। हर्क साम्पाङ त हाम्रो लागि चाहिँ एउटा प्रेरणाको स्रोत हो भन्ने विश्वास गर्न चाहन्छु।
ल हाम्रो चारका वार्डबाट चाहिँ सागर जबीको भाइलाई विशेष विशेष धन्यवाद। र हाम्रो तिनका हाम्रो प्रेम श्रेष्ठज्यूलाई विशेष वडा
हाम्रो कुमार राई,
यहाँलाई पनि हामीलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अध्यक्षलाई धन्यवाद।
समाजसेवी
जुन एउटा नयाँ नवनिर्माण भएको यो एउटा जुन पोखरी छ, यो पोखरीको वरिपरि बसेर जुन एउटा युवाहरूले एउटा उत्साहपूर्वक एउटा यहाँनिर कार्यक्रम मनाइराखेको ठाउँमा मलाई पनि एउटा दुई शब्द बोल्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो क्षेत्र के हो भनेदेखि चुलाचुली गाउँपालिका वडा नम्बर 4 साँचे दोभान पर्यटन केन्द्रको अङ्गको रूपमा रहेको यो पोखरी हो, यो नदी हो। यसमा चाहिँ हामीले विगत 20औं वर्षदेखि यसमा प्रयास र प्रयत्न गर्दै आइरहेको यो पर्यटन क्षेत्र हो। यसमा चाहिँ अहिलेसम्म कहीँबाट पनि आर्थिक सहयोग र कुनै पनि सहयोग भएको छैन र गाउँपालिकाबाट डिपिआर समेत चाहिँ भएको छ। यो डिपिआरमा के अरे भएको जुन एस्टिमेट छ रकम, यो पर्यटन क्षेत्र पुरा गर्नको लागि 20 करोड भन्दा बढी रुपैयाँको चाहिँ एउटा बजेट मैले पर्यटन मन्त्रालयमा पेश गरेको छु। जुन मन्त्रालयमा अहिले हाम्रा होनहार युवा मन्त्री माननीय सुदन किराँती आउनु भएको छ। म पनि एउटा राईकै छोरो भएकोले गर्दाखेरि हाम्रो राईको एउटा दाजुभाइ त्यहाँनिर स्थापना हुनुभएको छ र उहाँले देशको लागि अत्यन्तै राम्रो काम गर्दै जानुभएकोमा हामी किराँत राईहरू अत्यन्तै खुसी पनि छौँ र गर्व गर्छौँ। र लाग्छ यस चुलाचुली वडा नम्बर 4 को यो साँचे दोभानमा, यो साँचे दोभान पर्यटन केन्द्रमा जुन एउटा हामीले के अरे माग गरेको छौँ बजेटको, त्यो बजेट अवश्य पनि दिनुहुन्छ मन्त्रीज्यूले भन्ने, माननीय मन्त्रीज्यूले भन्ने कुरामा हामी विश्वस्त छौँ, विश्वास गर्छौँ, अवश्य दिनुहुन्छ होला भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
यो त अब यो त के भने यो त श्रमदान सुरु हुन आँटेको छ। जस्तै यो चुलाचुलीको आम 3 र 4 का युवा जनताहरूले, सचेत युवाहरूले चाहिँ पार्टी र जातिभन्दा माथि उठेर होइन श्रमदानको वातावरण, यसमा चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
अब हर्क साम्पाङको जुन एउटा नयाँ एउटा अभ्यास र नयाँ एउटा नीति आएको छ, त्यसलाई चाहिँ सर्वत्र देशभरिबाट स्वागत अभिनन्दन भएकै छ। त्यसमाथि पनि हामी चाहिँ एउटा राई जातिको भएकोले गर्दाखेरि एकजना राई युवा राईले चाहिँ त्यत्रो ठुलो एउटा देशमा चाहिँ हलचली ल्याउने खालको चाहिँ शुभ कार्य सुरुवात गर्नुभएकोमा उहाँलाई हृदयबाट नै मेरो धन्यवाद छ, हाम्रो धन्यवाद छ। र हामी पनि उहाँको सिखो गरेर सही मार्गमा अगाडि बढ्नको लागि हाम्रा यहाँका चाहिँ भोलिको युवा नेतृत्व दिन सक्ने होनहार युवा कुमार साम्पाङले उहाँको चाहिँ फलोवर भएर चाहिँ हिँड्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको पनि कार्यकालको सफलताको कामना गर्दछु। हर्क साम्पाङ त हाम्रो लागि चाहिँ एउटा प्रेरणाको स्रोत हो भन्ने विश्वास गर्न चाहन्छु।
ल हाम्रो चारका वार्डबाट चाहिँ सागर जबीको भाइलाई विशेष विशेष धन्यवाद। र हाम्रो तिनका हाम्रो प्रेम श्रेष्ठज्यूलाई विशेष वडा
हाम्रो कुमार राई।
यहाँलाई पनि हामीलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अध्यक्षलाई धन्यवाद।
समाजसेवी हाम्रा
र खोइ हाम्रो वडा सदस्यज्यू कहाँ हुनुहुन्छ? लु लु ल ल ल ल लु चुलाचुली सचेत नागरिक युवा भाइहरूले पार्टीभन्दा र जातिभन्दा माथि उठेर उहाँहरूले श्रमदान गर्ने एउटा वातावरण मिलाउँछ। यसमा तालमा ताल मिलाई, साथमा साथ मिलाई आम चुलाचुलीवासीहरूले चाहिँ यसमा चाहिँ श्रमदान गर्ने एउटा केही न केही शनिबार शुक्रबार वातावरण मिलाउँ भनेर चाहिँ यसमा सम्पूर्ण जोडिएकोहरूलाई चाहिँ विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। हामी चाहिँ यो हर्क साम्पाङदेखि चाहिँ प्रेरणा जागेर होइन, उहाँ चाहिँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन, उहाँको प्रेरणालाई उहाँको लागि चाहिँ श्रमदानलाई सफल पार्नु भन्दै हामी पनि त्यहाँ पनि श्रमदान गर्नु सक्छ भने हामी चुलाचुलीवासी पनि श्रमदान गर्नु पक्कै सक्छौँ होला भनेर वडा अध्यक्षज्यूहरूले अहिले जुन भूमिका खेलिराख्नु भएको छ, जुन यो बाटो 20औँ वर्ष पनि नबनेको बाटो हो, यो बाटो उहाँको कार्यकालमा यो बाटो खनेको छ र बाटो खन्नु विशेष विशेष धन्यवाद। तर बिचमा अलिकति सफाइ गरिदिएको भए अझै हामीले विशेष झन् महा धन्यवाद भन्नु पाउँथ्यौँ कि भन्ने कुरामा अलिकति फुल्ली हामी के के कुरामा चुक्यौँ भने अलिकति विशेष फुल्ली धन्यवाद दिनु पाउँदा अझै खुसी हुन्थ्यो कि भन्ने छ। अझै उहाँहरूले चाहिँ जोस बाटो सफा गरिदिन्छ होला भन्ने आशा पनि छ। र यो सडकमा अब जुन विविध कार्यहरू होइन, कागज कागज घोडाहरू बनाउन विविध यताउत कुराहरूमा पुरा अबु कुरामा हामी अनपढ भुइँ मान्छेहरूलाई उहाँहरूले साथ दिन्छु भनेर प्रतिबद्धता दिनुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्दै उहाँहरूको कार्यकाल आगामी दिनमा सुख रहोस् भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु।
धरानको हर्क साम्पाङबाट सिकेर चाहिँ यहाँ हामी हाम्रो गाउँ आफै बनाऊ भनेर चाहिँ हर्क पार्क बनाउन लागि है सुरु गरियो है। यो चाहिँ हाम्रो हर्क पार्क है।
सबैजना आउनु होला।
यता हाम्रो विक्रम राईज्यू पनि हुनुहुन्छ।
पिकनिक खानु एकदम राम्रो छ।
ल
सबै दाजुभाइहरूलाई नमस्कार। यो चुलाचुलीमा माथि एउटा नामकर हर्क साम्पाङकै प्रेरणाबाट हामीले काम सिक्दैछौँ, काम गर्दैछौँ।
दाजु पोखरीहरू पनि देखाइदिनु उता लगेर ल है त्यहाँ तार जोड्दैछ भाइहरूले यता साउन्ड सिस्टमको लागि। यहाँनिर तालहरू पनि यो ताल चाहिँ साथीभाइहरूले छायाताल नाम राखेको रहेछ। छायाताल राखेको छ। सबै अहिले सबै जोडेर त्यहाँ आउँदै हुनुहुन्छ। यता अमृत राई टिकटकर हुनुहुन्छ र उहाँले एउटा चेयर दिएपछि त्यहाँदेखि सुरु भएको अहिले अरू पनि चेयर। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ पूर्ण साम्पाङ, म चुलाचुली 3 होइन वडा 3 को।
हजुर। ए अनि चेयर
अनि म चाहिँ आमा र हाम्रो सरोज दाईको नामबाट एउटा दुईजना गरेर दिन चाहिँ खोजेको।
हजुर। ए एउटा ए दुईवटा दिनुहुन्छ। ल हाम्रो यता गोपालजीले दुई शब्द राखिदिनु भयो।
नमस्कार मेरो भाइ, तपाईँ जस्तो यो ठाउँमा आएर पनि यो हाम्रो ठाउँलाई 3 र 4 को सिमाना ठाउँमा आएर जुन तपाईँले पनि आज तपाईँको धेरै भूमिका हामीले यहाँ देखेको छौँ। तपाईँको धेरै राम्रो भिजनहरू बनाउनु भएको छ, ठाउँ ठाउँमा जानुभएको छ तपाईँ र धेरै समाजसेवी हुनुहुन्छ भनेर तपाईँलाई जसले पनि चिन्छ, नेपालदेखि अधिराज्यसम्म तपाईँलाई चिन्छ।
मैले तपाईँलाई सोध्दैछु यहाँ यो
त्यसैले मैले चाहिँ यो जुन हाम्रो यो अब जुन ऐना पोखरी लगायत यो हाम्रो यो जुन हर्क पार्क भन्ने ठाउँमा आज हाम्रो पिकनिक वनभोज कार्यक्रम लगायत कुनै पनि यस्तो विषयवस्तु सोचेको छु र मैले पनि यहाँ सम्झनाको लागि मेरो पिता दलवीर राई र मेरो माता मनसिर राईको नाम गरी हाम्रो फ्यामिली यठुङ परिवारले र हजुरहरूकै सरसल्लाहले र सरसल्लाह गरिकन यहाँ एउटा धर्मशाला निर्माण गर्ने चाहिँ यो मैले अहिले नै हजुरहरूलाई म कसरी दिनु सक्दिनँ भने तपाईँहरूसँगै एउटा यति भाइ यति यसो गर्दाखेरि यस्तो हुन्छ भने तपाईँहरूसँग सल्लाह लिएर म पनि फ्यामिली परिवारसँग सल्लाह लिएर हजुरहरूमाथि यो चाहिँ गर्ने म प्रतिबद्धता गर्न चाहन्छु।
कति बराबरको यति? ल सहयोगी मनीहरूलाई विशेष विशेष धन्यवाद भन्दै यहाँ अमृत सरले अझै पनि धेरै सहयोग गर्छु भनेको छ र उहाँ अझै घाँटीको कारणले गर्दा अलिक बिमारी हुनुहुन्छ, अझै धेरै गर्छु, अहिले म बोलेर भन्दा पहिले काम गर्छु भन्नु र प्रतिबद्धता जनाउनु भएको छ।